नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको रिफ्लेक्सन एट कर्भ सर्फेसेसमा रहेको मिरर फर्मुला फर कन्भेक्स मिररको डेरिभेसनको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
कन्भेक्स मिररको हामी मिरर फर्मुला अब डिराइभ गर्छौँ। यसमा कोरिएको चित्रमा ओ भनेको अब्जेक्ट हो, आई भनेको इमेज हो, त्यो अब्जेक्टको इमेज, पी भन्नाले पोल अफ मिरर। कन्भेक्स मिररमा OA यो कन्भेक्स मिररमा स्ट्राइक गरिसके पछाडि यो AB भएर रिफ्लेक्टेड रे हो। AB भनेको यो रिफ्लेक्सन हुन्छ, AB भनेको रिफ्लेक्टेड रे हो र डी र ए बाट सेन्टर अफ कर्वेचरसम्म चाहिँ हामीले एउटा लाइन सेगमेन्ट ड्र गर्छौँ र त्यो भनेको नै के हो त नर्मल रहेको छ। DA भनेको नै के हो त नर्मल हो र यो इन्सिडेन्ट रे र रिफ्लेक्टेड रेले बनाएको नर्मलसँग बनाएको एङ्गल भनेको नै के हो त यो थिटा एङ्गल भनेर यो थिटा एङ्गल रहेको छ। अर्को रे अफ लाइट रहेको छ ओपी, यो कन्भेक्स मिररमा गएर स्ट्राइक गरिसके पछाडि रिफ्लेक्सनमा त्यही डिरेक्सनमा यही पिओकै डिरेक्सनमा यसरी रिफ्लेक्ट ब्याक हुन्छ। भने पछाडि यहाँ दुईवटा रेजहरू छ, एउटा पिओ र अर्को भनेको एबी, र पिओ र एबीलाई चाहिँ हामीले यसरी प्रड्युस ब्याक गर्दाखेरि एउटा पोइन्टमा गएर चाहिँ मिट हुन्छ र त्यो पोइन्ट भनेको नै इन्टरसेक्ट हुने पोइन्ट भनेको नै के हो त त्यहाँ नै इमेज बन्ने हो। OA त्यसै गरी CA र IA ले प्रिन्सिपल एक्सिससँग एउटा एङ्गल बनाएको छ। OA ले बनाएको एङ्गल भनेको यही अल्फा रहेको छ। त्यसै गरी CA ले बनाएको एङ्गल भनेको कुन रहेको छ त बीटा रहेको छ, बीटा। र IA ले बनाएको एङ्गल भनेको गामा रहेको छ, गामा। अल्फा बीटा र गामा चाहिँ जुन यो रेजहरू OA, CA र IA ले बनाएका रेजहरूले बनाएका एङ्गलहरू हुन् भने C भनेको के हो त सेन्टर अफ कर्वेचर हो र C बाट चाहिँ हामीले नर्मल ड्र गर्छौँ। CD भनेको नर्मल हो र यसले बनाएको एङ्गल भनेको पनि थिटा जुन छ यो एङ्गल अफ रिफ्लेक्सन र यो एङ्गल र यो एङ्गल चाहिँ के हुन्छ त नर्मलमा बनाएको एङ्गल भनेको इक्वल हुन्छ। लज अफ रिफ्लेक्सन अनुसार यसलाई हामी लेख्न सक्छौँ angle OAD is equals to angle DAB। Triangle OA र C, triangle OAC मा हेर्नुहोला alpha plus beta is equals to के हुन्छ त थिटा हुन्छ। किन त alpha plus beta is equals to theta, किन त ट्रायंगल OAC मा एक्सटेरियर एङ्गल जुन छ यो थिटा भनेको एक्सटेरियर एङ्गल हो। एक्सटेरियर एङ्गल भनेको इक्वल केसँग इक्वल हुन्छ त इन्टेरियर एङ्गल, दुईटा इन्टेरियर एङ्गल्सको समसँग इक्वल हुने भयो। ए र अल्फा र बीटा भनेको इन्टेरियर एङ्गल्सहरू हुन्। सो हामीले लेख्न सक्छौँ यसमा exterior angle is equals to sum of two interior opposite angles. यो भनेको इक्वेसन 1 रहेको छ। त्यसै गरी OAI मा, ट्रायंगल OAI मा alpha plus gamma is equals to के हुन्छ त यसमा पनि is equals to theta plus theta, 2 theta आउने भयो। 2 theta alpha plus gamma is equals to यो होल एङ्गल हुन्छ, एक्सटेरियर एङ्गल भनेको यो ट्रायंगलको लागि, त्यो कारणले is equals to 2 theta. यसको रिजन पनि exterior angle is equals to 2 interior opposite angles हो। र अल्फा प्लस थिटाको भ्याल्यु हामीले इक्वेसन 1 मा के रहेको छ त थिटाको भ्याल्यु भनेको अल्फा प्लस बीटाको सम हो। यसलाई लेख्न सक्छौँ alpha plus gamma is equals to 2 theta भनेको अल्फा प्लस बीटा। अब यसलाई सल्भ गरौँ। 2 alpha plus 2 beta, alpha plus 2 beta minus gamma is equals to 0। अब यसमा 2 बिटाको भ्यालु हामीले हेर्छौँ। 2 बिटा भन्नाले गामा माइनस अल्फा हुन्छ। यो रहेको छ इक्वेसन 3। अब अल्फा, बिटा र गामाको ट्यान्जेन्ट्सहरू हामी लिन्छौँ भन्नाले ट्यान अल्फा भनेको के हुन्छ त? ट्यान अल्फा भनेको हामीले ट्रायङ्गल कुन लिनु पर्यो त? OAN, OAN triangle लिनु पर्यो र यो ट्रायङ्गलमा ट्यान अल्फा भनेको perpendicular AN divided by base भनेको NO हुन्छ र यसलाई हामी लेख्न सक्छौँ AN NO भन्नाले के हो त? NP र PO सम्मको जुन डिस्टेन्स छ त्यो भनेको नै NO हो। यसलाई हामी लेख्न सक्छौँ PO plus PN। त्यसै गरी ट्यान बिटा भन्नाले कति हुन्छ र ट्यान गामा भन्नाले कति हुन्छ त? हामी त्यसैलाई फाइन्ड आउट गर्छौँ। र ट्यान बिटा भन्नाले हामीले कुन चाहिँ ट्रायङ्गल लिन्छौँ त? ANC भन्ने यो ट्रायङ्गल लिन्छौँ, ANC, र यसमा बिटा भनेको AN divided by NC हुन्छ, AN divided by NC। र NC भनेको के हो त? जहिले पनि डिस्टेन्स भनेको पोलबाट लिनु पर्यो, त्यो कारणले हामीले के लेख्न सक्छौँ त? NC भनेको PC minus PN भनेर पनि लेख्न सक्छौँ। र त्यसै गरी ट्यान गामा भनेको, ट्यान गामाको लागि हामीले ट्रायङ्गल लिन्छौँ ANI, र ANI मा हामीले ट्यान गामा भनेको AN divided by के हुन्छ त? AN divided by NI हुने भयो। र NI लाई पनि हामीले पोलबाट डिस्टेन्स लिन्छौँ र NI भनेको PI minus PN हुन्छ। र यो तीनवटा जुन इक्वेसन छ यो भनेको इक्वेसन 4 भनेर हामीले राख्छौँ। र जुन यो मिररको एपर्चर एकदमै नजिक हुन्छ त्यो कारणले P र A जुन छ यो एकदम क्लोज हुन्छ, यो नजिक हुन्छ र त्यो कारणले हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरि यो जुन अल्फा, बिटा र गामा जुन एङ्गल बनाएको छ त्यो पनि एकदमै स्मल हुन्छ, त्यो भ्याल्यु पनि एकदमै कम हुन्छ यदि हामीले त्यसलाई रेडियनमा मेजर गर्यौँ भने। त्यो कारणले हामीले यसमा लेख्न सक्छौँ ट्यान अल्फालाई हामीले के पनि लेख्न सक्छौँ त? ट्यान अल्फालाई हामीले अल्फा सिम्पली अल्फा लेख्न सक्छौँ र अल्फा भनेको चाहिँ के भयो त? AN divided by PO हुन्छ। र यसमा हामीले P र N एकदमै नजिक छ, त्यो कारणले गर्दाखेरि PN भनेको यो नेग्लिजिबल भ्याल्यु रहेको छ, PN tends to 0 हुन्छ, त्यो कारणले हामीले PN लेख्दैनौँ, यसमा AN by PO मात्र लेख्छौँ। र ट्यान बिटा भन्नाले यो केसँग इक्वल हुने, नियरली इक्वल हुने भयो त? Tan beta nearly equals to beta र यसमा पनि हामीले के लेख्छौँ त? AN divided by के हो त? PC रहेको छ, किन भन्दाखेरि PN पनि हामी यसमा नेग्लेक्ट गर्छौँ। र अर्को रहेको छ tan gamma, tan gamma nearly equals to gamma र ट्यान गामा भन्नाले के हो त? AN divided by PI। यसलाई हामी यो तिनैवटा इक्वेसनलाई इक्वेसन 5 भनेर राख्छौँ र इक्वेसन 5 लाई हामीले इक्वेसन 3 मा सब्स्टिट्युट गर्छौँ, त्यो भ्यालुलाई राख्छौँ। इक्वेसन 5 लाई हामी इक्वेसन 3 मा सब्स्टिट्युट गर्छौँ र त्यसबाट हामीले भ्यालु आउँछ AN divided by PC is equals to minus AN divided by PO plus AN divided by PI। र यसमा AN र AN लाई हामीले क्यान्सल गर्छौँ र यसमा 2 by PC is equals to minus 1 by PO plus AN भन्नाले 1 by PI र यसमा PC, PO र PI को भ्याल्यु हामी राख्छौँ। PC, PO र PI को भ्याल्युमा PC, PO र PI भन्नाले PC भनेको P देखि C भनेको के हो त? यो भनेको radius of curvature capital R। PO भन्नाले अब्जेक्टदेखि पोलसम्मको डिस्टेन्स भनेको U भयो र PI भनेको पोलदेखि इमेजसम्मको डिस्टेन्स भनेको V भयो। अब यसलाई नै हामी लेख्छौँ or 2 by minus R लेख्छौँ, किन भन्दाखेरि नेगेटिभ साइन राख्छौँ साइन कन्भेन्सन कन्भेक्स मिररको लागि। Minus 1 by U 1 by minus V। अब यसमा नेगेटिभ साइनलाई हामी कमन लिन्छौँ, माइनस कमन लिन्छौँ र यसमा 1 divided by U plus 1 divided by V र माइनस र माइनसलाई हामीले क्यान्सल गर्छौँ। र त्यस पछाडि R जुन छ रेडियस अफ कर्वेचर भनेको फोकल लेन्थको के भयो त? डबल भयो र यसलाई हामी लेख्छौँ 2 divided by 2f, 2 र 2 क्यान्सल गर्छौँ, is equals to right साइडमा 1 divided by U plus 1 divided by V रहेको छ। र यसैलाई हामी फर्मुला के लेख्छौँ त? 1 divided by F is equals to 1 divided by U plus 1 divided by V हो। यो फर्मुला भनेको नै के हो त? कन्भेक्स लेन्सको लागि हामीले युज गर्ने मिरर फर्मुला रहेको छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ derive a mirror formula for convex mirror. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।